लेखनाथ महोत्सवमा मैले के के खाएँ हेरौँ है त। सुरुमा चाहिँ अल टाइम फेभरेट मोमो मगाएको थिएँ मैले, अनि एकदमै मिठो थियो। मोमो इन्जोय गरिसकेपछि चाहिँ सेलरोटी तरकारी मगाएँ। महोत्सव गएर सेलरोटी तरकारी नखाने त कुरै हुँदैन, एकदमै तातो तातो मिठो मिठो आएको थियो। अनि त्यो पनि मैले इन्जोय गरेर खाएँ। अनि त्यसपछि महोत्सवमै किनेको चिज बल खाएँ, त्यो पनि पिरो पिरो मिठो नै थियो। नेपाली भएपछि एक प्लेट मोमोले त कहाँ चित्त बुझ्छ र, फेरि अर्को प्लेट पनि मगाएर मैले एकदमै मिठो मानी मानी खाएँ। अनि फेरि यो मैले चिकन लेग पिस मगाएको, के आयो I don't know, त्यही पनि स्टिल मिठो नै थियो चिकन लेग पिस। अनि फेरि हामी खुवा खानतर्फ गयौँ। यो सानो कपको चाहिँ 100 रुपिस पर्दो रहेछ, पहिला चाहिँ 50 जस्तो लागेको थियो, अहिले 100 भइसक्यो रहेछ। सुरुमा चाहिँ मैले बहिनीलाई टेस्ट गर्न दिएको थिएँ, उसलाई चाहिँ अलि मन परेन भन्यो। अनि मैले पनि टेस्ट गर्दाखेरि चाहिँ मलाई ठिकै ठिकै मात्रै लाग्यो। अनि खुवा खाइसकेपछि लास्टमा मैले आइसक्रिम खाएँ, बहिनीको आइसक्रिम मागेर। आइसक्रिम चाहिँ मिठो थियो। आजको लागि यति नै। Thank you so much for watching. See in the next video.